मुकुलुङमा केबुल कार बन्द गर, कमिसन खोरी सरकार मुर्दाबाद, कमिसनको नाममा विकास गर्न पाइँदैन, जनमारा सरकार मुर्दाबाद, सरकारी सरकार मुर्दाबाद। तिमीले यदि आफ्नो अहंकार छोडेनौ र तिमीले केबुल कार बलपूर्वक बनायौ भने म आजै यहीँबाट घोषणा गर्छु, त्यो तिम्रो बनाएको केबुल कार त्यहाँको रैछाने जनताले 24 घण्टा पनि रहन दिने छैनन्। भरममा नपर, भरममा नपर, तिम्रो केबुल कार त्यहाँ चल्नेवाला छैन। त्यस कारणले यस जनताको अधिकारको सम्मान गर, चाहनाको सम्मान गर।
ओली सरकार कान खुलेर सुनौ, अब अन्तर्राष्ट्रिय जगतको नजर परिसकेको छ। ESCR नेटले 80वटा देशमा 287 अर्गनाइजेसनहरूले हाम्रो save Mukulung, no cable car मुकुलुङमा solidarity जनाइसकेको छ।
त्यहाँ चाहिँ केबुल कार भन्दा पनि होइन, त्यहाँ चाहिँ विकासको पूर्वाधारहरू नै त्यहाँ बनेको छैन कि। त्यही भएर केबुल कार भनेर त सेकेन्डरी कुरा हो नि त। सबैभन्दा पहिला त जनताको लागि विकासको पूर्वाधारहरू चाहियो कि, शिक्षा चाहियो, स्वास्थ्य चाहियो, यातायात चाहियो, बिजुली चाहियो कि। त्यो कुरा नै पूर्ण भएको छैन भने या त्यो केबुल कार के को लागि चाहियो त अहिले नै? जस्तो अहिले चाहिँ हाइकिङहरू जाने चलनहरू एकदम धेरै छ नि त होइन। अब त्यस्तो पहाडहरू सबै ठाउँमा केबुल कार राख्ने हो भने हाइकिङ जाने एउटा चलन त्यो हराएर जान्छ कि। त्यही भएर केबुल कार भन्दा पनि विकासको पूर्वाधार चाहिँ फर्स्ट प्रायोरिटी हो।
यस्तो नहोस् कि फ्रन्टलाइन डिफेन्डर जुन
सरकारले धन्यवाद दिनुपर्ने। यदि सरकार जनताको हो भने, यो राष्ट्रको हित चाहन्छ भने सरकारले धन्यवाद दिनुपर्ने। तर सरकारले धन्यवादको सट्टा के दियो? सरकारले धन्यवादको सट्टा गोली दियो। ए सरकार, तिमीलाई गोलीमाथि धेरै भार छ भने, तिमीले यदि महसुस गरेको छौ भने कि बन्दुक र गोलीले शासन चलाउन सकिन्छ र जनतालाई डराउन सकिन्छ भन्ने तिमी सपना हेर्दैछौ भने राजा ज्ञानेन्द्रको हालत तिमीले हेरिसकेका छौ। तिमीले सोभियत रुसको हालत हेर्यौ, तिमीले संसारका बडा बडा तानाशाहहरूको हालत हेर्यौ। सबै हतियार त्योका त्यो थिए र जनता विजय भएर तिम्रो अन्त गर्ने दिशातर्फ अगाडि बढ्न सक्छ।
आयरल्यान्डमा रहेको छ, उहाँहरू नै यहाँ आएर नेपाल गभर्मेन्टलाई इन्टरनेसनल क्रिमिनल कोर्टमा ड्र्याग गर्ने चाहिँ यो सिचुएसन नहोस् भन्नको लागि हामी चाहन्छौँ नेपालको इज्जत पनि रहोस् र हाम्रो आदिवासी जनजातिहरूको आत्मनिर्णयको अधिकार, यहाँ स्वायत्तता बस्ने अधिकारहरू सुनिश्चितताको लागि तत्काल ओली सरकारलाई पहल गर्न चाहिँ म अनुरोध गर्छु। र अर्को खबरदारी यो पनि गर्न चाहन्छु कि 21 जना जुन मानव अधिकार कर्मीहरू, हाम्रा योद्धाहरू, भूमिका योद्धाहरू जुन छन्, सेभ मुकुलुङका योद्धाहरू, उहाँलाई तत्काल रिहाईको म यहीँबाट अन्तर्राष्ट्रिय फोरमको तर्फबाट आग्रह गर्दछु। यदि भएन भने हामीले नेपाल सरकारलाई याद गर्नु, दुई तिहाईको ओली सरकारलाई हामी will drag you into the ICC court भन्न चाहन्छु।
हामी चाहिँ कलाकार हौ, अनि अब अलिकति हामी पर्फर्मेन्स आर्टिस्ट पनि हौ।
हजुर।
त्यही भएर यो एउटा विरोध गर्ने तरिका हो।
ए साङ्केतिक तरिका हो, साङ्केतिक रूपमा आर्ट गरेर चाहिँ विरोध
तरिका हो, आर्टको माध्यमबाट प्रोटेस्ट भनिन्छ यसलाई होइन, प्रोटेस्ट गर्ने एउटा तरिका।
भनेपछि केबल कार चाहिँ निर्माण हुनु हुँदैन भन्ने तपाईँहरूको एकदमै दिलमै छ।
नो केबल कार, हजुर, नो केबल कार हो। केबल कार निर्माण हुनु हुँदैन भन्ने विरोध।
बहिनी पनि आर्टिस्ट नै हुनुहुन्छ?
हजुर, म पनि कलाकार, उहाँहरू मेरो सिनियर हुनुभयो, म चाहिँ जुनियर भएँ।
हजुर।
अनि हामी चाहिँ प्रोटेस्टमा चाहिँ हाम्रो आर्टको थ्रुबाट, पर्फर्मेन्स आर्टको थ्रुबाट चाहिँ त्यसको अगेन्स्टमा केबल कार गराउनु हुँदैन भन्ने अगेन्स्टमा चाहिँ हामीले चाहिँ कुनै डिफ्रेन्ट वेबाट जाऊँ भनेर चाहिँ हाम्रो फेसमा नै अझै स्ट्रङ, अझै राम्रोसँग होस् भन्ने हिसाबले चाहिँ फेसमा शान्ति रूपमा, हजुर, शान्ति रूपमा विरोध गरेँ।
साङ्केतिक रूपमा तपाईँहरूको विरोध होइन? बहिनीको चाहिँ के भन्नुभयो सुमना?
हजुर, मेरो सारा तुनिज कोइच। हामी कलाकारहरू भिजुअल आर्टिस्ट हो। अनि अब कलाको विभिन्न खाले भाषाहरू हुन्छ। हामीले चाहिँ यो मुकुम्लुङमा केबल कार बन्नु हुँदैन भनेर हामीले पहिल्यैदेखि कला मार्फत बोलिरहेछौँ, भनिरहेछौँ। हाम्रो टिमहरू मुकुम्लुङ पनि गएको थियौँ।
अनि त्यसै मार्फत चाहिँ अब कला मार्फत मान्छेले कसरी भिजुअली विभिन्न कुराहरू चाहिँ पर्सिभ गर्छन् नि त, त्यसलाई नै हामीले यो पर्फर्मेन्स मार्फत हामीले कलाको विभिन्न माध्यमलाई प्रयोग गर्दै कलाको मार्फत हामीले प्रतिरोध गरिरहेका छौँ।
म सरकारलाई आग्रह गर्न चाहन्छु कि सरकारले अविलम्ब त्यहाँका जनताहरूको समस्यालाई समाधान हुने गरी, त्यहाँका रैथाने जनताको भावनाको सम्मान गर्ने गरी वार्ताद्वारा समस्याको समाधान गर। र त्यो गर्नुभन्दा पहिला त्यहाँ जुन अपराधीहरू छन्, जसको कारणले त्यहाँ हिंसा निम्तिएको छ, जसको कारणले चाहिँ अधिकारको दुरुपयोग गरिएको छ र नेपाली जनताका छोराछोरीहरू मारिएका छन् र घाइते बनाइएका छन्, त्यसको उच्च स्तरीय छानबिन गरेर अविलम्ब कारवाही गर। कारवाही गरेर वार्ताको वातावरण बनाऊ। पहिला कारवाही गर अनि वार्ताको वातावरण बन्छ। हामी वार्तामा बस्न तयार छौँ। त्यहाँको जनता यसको शान्तिपूर्ण हल चाहिरहेको छ, तर सरकारले बन्दुकको धाक र धम्की देखाइरहेको छ। आदरणीय जनसमुदाय, आदरणीय उत्पीडित साथीहरू, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, सरकारले गर्नुपर्ने कामहरू धेरै छन्। जस्तै एउटा दलितको छोराले आफ्नो मन पराएको केटीलाई बिहे गर्यो भने दिल्लीबाट त्यो बेचारा दलितको छोरालाई समात्ने र ल्याउने सरकारको आँट छ भने रिङ्कु सदाको बलात्कारी र हत्यारालाई फाँसी देऊ, कारवाही गर भन्ने तिमीसँग आँट छैन। आज संविधानको उल्लङ्घन गरेर यही काठमाडौँमा जुलुस प्रदर्शन भइरहेछ, तिमीसँग हिम्मत छ? आज त राजा आऊ देश बचाए भन्नेहरूलाई, संविधानको विपरीत जानेहरूलाई कारवाही गर। तिमीसँग हिम्मत छ भने संघीयता र पहिचानको विरोध गर्ने, संविधानको विरोध गर्नेहरूलाई कारवाही गर। किनभने तिमीसँग दम छैन र भित्रबाट तिम्रो पनि समर्थन छ त्यसमा। र हामी भन्न चाहन्छौँ, हामी कुनै पनि प्रतिगमनलाई यो मुलुकमा पहिचानको विरुद्ध, संघीयताको विरुद्ध, अधिकार जुन जनताले प्राप्त गरेको छ त्यसको विरुद्ध षड्यन्त्र भयो भने हामी एकजुट भएर लड्नेछौँ र अगाडि बढ्नेछौँ। र म मुकुमलुङ क्षेत्रको जनता, आदिवासी जनजाति र त्यहाँका सम्पूर्ण आदरणीय जनसमुदायलाई मधेसको तर्फबाट, मुस्लिम समुदायको तर्फबाट, 8 दलीय मोर्चाको तर्फबाट तपाईहरू बिल्कुलै एक्लो हुनुहुन्न, सिङ्गो देशको उत्पीडित जनता तपाईहरूको साथमा छ भन्ने एउटा मेसेज दिनको लागि म पनि काठमाडौँ आइपुगेको छु। आदरणीय जनसमुदाय, यो मुद्दा हामी उठान गर्छौँ र यसलाई अन्तिमसम्म पुर्याउँछौँ। र सरकारलाई यो पनि भन्न चाहन्छु, तिमीले यदि आफ्नो अहंकार छोडेनौ र तिमीले केबुल कार बलपूर्वक बनायौ भने म आजै यहीँबाट घोषणा गर्छु, त्यो तिम्रो बनाएको केबुल कार त्यहाँको रैथाने जनताले 24 घण्टा पनि रहन दिने छैनन्। भरममा नपर, भरममा नपर, तिम्रो केबुल कार त्यहाँ चल्नेवाला छैन। त्यस कारणले यस जनताको अधिकारको सम्मान गर, चाहनाको सम्मान गर।
पनि किन राजनीति गरेको? उहाँ त कमिसन नपाएपछि राजनीतिबाट सन्यास लिन्छु भन्ने त्यो भन्दा गएको गुज्रेको त्यो शासकहरूका विरुद्ध अब जनता उठ्न जरुरी छ। 7 लाखमा किन्ने अनि 26 करोडमा मूल्याङ्कन गर्ने ती भिजिलान्टेहरू, दलका भिजिलान्टेहरू त्यहाँ परिचालित भएका छन्। ती भिजिलान्टेहरू हिजो भर्खरै केपी ओली कपमा पनि देख्यो नि, केपी ओली कपमा जैसा बाप ऐसा बेटा। त्यसकारण त्यस्ताहरूलाई जनताले तिरस्कार गर्न जरुरी छ, त्यस्तालाई बहिष्कार गर्न जरुरी छ। मैले भनेको के भन्दाखेरि त्यही खाल्टोमा मण्डलीलाई पुरेको आवाज तपाईँले सम्झिनुहोला। केपी ओलीज्यू, सायद तपाईँ 46 सालमा गणेशमानको घरबाट आन्दोलन उठाउँदाखेरि तपाईँ त्यो बेलामा कहीँ सुतिराख्नु भएको होला। त्यसकारण तपाईँले व्यक्ति हत्या गरेका छन्, तपाईँले आज जनतालाई हत्या गर्ने अभिप्रायले जुन अहिले मुकुलुममा घटना घटाएको थियो, मुकुलुमको आस्था र केन्द्रबिन्दुमाथि प्रहार गरिएको छ। त्यहाँ मुन्डुबी मान्यता अनुसार धागो लिएर कान्छी मुकुलुमलाई धागो लिएर जेठी मुकुलुमसम्म पठाउने त्यहाँको आस्था, त्यहाँको सभ्यतामाथि जुन प्रहार गर्ने कुचेष्टा गरेका छन्, त्यसका विरुद्ध जनता जाग्यो भने तिम्रो केही चल्नेवाला छैन।
जस्तो यो तपाईँहरूले जुन आर्ट गर्नुभयो होइन, यो चाहिँ साङ्केतिक रूपमा एकदमै चाहिँ अब तपाईँहरूको प्रतिरोधको लागि होइन गर्नुभएको छ। यो चाहिँ सम्बन्धित निकायले सरकारले देख्छ सुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
सुन्नुपर्छ।
सुन्नुपर्छ होइन? के को गर्नुभएको यो आर्ट चाहिँ?
हामीले एक्रिलिक कलरले फेस पेन्ट गरेको हो, लेखेको हो। अनि अहिले जे हुँदैछ नि यसमा चाहिँ मतलब कि मान्छेहरूले के सोच्नुहुन्छ भन्दाखेरि हामीलाई भएको छैन त हामी किन जाने या फिर हामीसँग रिलेट छैन, त्यो होइन। गल्ती छ भने बोल्नुपर्छ, त्यसको अगेन्स्टमा कुरा राख्नुपर्छ ताकि त्यो हामीलाई नहोस् भन्नुको लागि। अनि यो चाहिँ सरकारले सुन्नुपर्छ, देख्नुपर्छ, सुन्नुपर्छ र गलत भइरहेछ भने सरकारले त्यसको अगेन्स्टमा बोल्नु पनि पर्यो, उसले एक्सन लिनु पनि पर्यो कि त्यो होइन कि कसैको अन्डरमा मतलब गर्ने होइन या फिर त्यो होइन। गलत भइरहेछ भने गएर त्यहीँ गएर के भइरहेछ, कसलाई प्रब्लम भयो, त्यो सरकारले त्यो हेर्नुपर्छ नि त। सरकार बनेको के को लागि त भन्दाखेरि हजुर हेर्नु पर्यो भन्ने चाहिँ हाम्रो माग।
हेर्नु पऱ्यो भने तपाईँहरूको माग होइन? बहिनीको चाहिँ के छ माग?
हजुर, हाम्रो पनि त्यही माग हो। माग भन्दा पनि हामीले चाहिँ हजुर
केबल कार बन्नुपर्छ तर मुकुमलुङमा होइन भन्ने हो?
होइन, केबल कार बन्नुपर्छ भन्ने होइन क्या, विकासको नाम जुन दिइरहेछ नि यो व्यवसायीकरणले, सरकारले, विकास भनेको चाहिँ हामीलाई जुन पढाइएछ, रोड लानु, एयरपोर्ट लानु, केबल कार ल्याउनु, ठुल्ठुलो बिल्डिङ बनाउनु भन्ने छ, त्यो होइन। विकास भनेको चाहिँ जनतालाई चाहिँ सुविधा हुने, जनताको माग अनुसार त्यो ठाउँ अनुसार उसलाई सजिलो हुने खालको चाहिँ विकास चाहियो क्या। तर यो भूमाफिया र बिजनेस गर्नेहरूले चाहिँ विकासको नाममा चाहिँ प्रकृतिलाई मासिरहेछन्। हामीले प्रकृति विरुद्ध पनि बोल्या हो। अब साङ्गीतिक तरिकाले कला मार्फत हामीले प्रतिरोध गरिरहेछौँ। यसलाई चाहिँ हामीले क्यालिग्राफी आर्ट भन्छौँ। क्यालिग्राफी आर्टमा पनि हामीले पर्फर्मेन्स गरेर अब हामीले शब्दले मुखले बोल्नुभन्दा पनि हाम्रो कला मार्फत नै मान्छेले बुझुन्, हामीले पनि बुझाउँ, हामीले आफ्नो सोलिडारिटी चाहिँ दिइरहेछौँ कला मार्फत।
हस्, thank you है।
धन्यवाद।